नमस्कार आदरणीय दर्शकबिन, आज असोज 5 गते अर्थात् रबिलामीछाने घटनाको पहिलो तारिकको दिन र यतिखेर हामी चितवन जिल्ला अदालत भरतपुरमा रहेका छौँ र खास गरी अबको केही बेरमा रबिलामीछाने, त्यस्तै गरी युवराज कँडेल अनि अस्मिता कार्की अदालतमा पहिलो तारिकका लागि आउँदैछन् र आज खास गरी के हुनेछ भनेर तपाईँलाई जान्न पनि मन लागेको होला। आज खास गरी जुन अदालतले तारिक दियो र अदालतले तारिक दिइसकेपछि आज बयानका क्रमहरू पनि चल्नेछन्, जो साक्षीहरू छन् उनीहरूसँग पनि बयान रहनेछ र हामीले जानकारी पाएअनुसार अझै फेरि तारिक थपिनेछ र यसको निर्णय हुन भने केही समय कुर्नै पर्ने हुन्छ। तर आज 5 गतेको दिनको हामी अपडेटका साथमा उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन, चितवन जिल्ला अदालत अगाडि छौँ र हामीले देखिरहेका छौँ, उताबाट तपाईँ देख्न सक्नुहुन्छ कि अहिलेदेखि रबिलामीछाने चढ्नु भएको गाडी आइराखेको छ र उहाँ झर्नुहुनेछ यहाँ र त्यसपछि के हुनेछ आज हामी सम्पूर्ण फलोअपका साथमा तपाईँको माझमा रहिरहेका छौँ।
हामी देख्न सक्छौँ रबिलामीछानेजीले गाडीमा जिल्ला अदालत चितवनभित्र छिर्दै हुनुहुन्छ।
गाडीबाट झरिसकेका छन्।
साँचीको गोल।
ल दादा, म एकछिन है, काम छ।
यतिखेर हामी जिल्ला अदालतभित्र आइसकेका छौँ। तपाईँले भर्खरै मात्र देखिहाल्नुभयो रबिलामिछाने उहाँ आफ्नो गाडीमा भित्र प्रवेश गरिसक्नु भएको छ र युवराज कँडेल पनि हिँडेरै प्रवेश गर्नुभएको छ भने अस्मिता कार्की पनि भित्र प्रवेश गरिसक्नु भएको छ। अब बहस सुरु हुनेछ, बहसभन्दा पनि आज बयान सुरु हुनेछ र बयानमा जानुभन्दा अगाडि के के कुराहरू हुँदैछन् त हामी तपाईँलाई अदालतभित्र लैजाँदैछौँ। विशेष गरी आज चितवन जिल्ला अदालतमा हामी रहेका छौँ। खास गरी रबिलामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई चितवन जिल्ला अदालतले धरौटीसहित भनौँ अझ विशेष गरी रबिलामिछानेलाई 5 लाख धरौटीसहित आजको तारिक दिएर नै 5 गतेको तारिक दिएर नै यो चाहिँ तारिकमा चाहिँ छुटेका थिए। त्यस्तै गरी युवराज कँडेल 3 लाख धरौटी र आजकै दिन र अस्मिता कार्कीलाई बिना धरौटी आजको तारिक दिएको थियो। र यसै क्रममा आज चितवन जिल्ला अदालतमा खास गरी रबिलामिछाने, युवराज कँडेलको उपस्थिति हामीले देखिसकेका छौँ। अस्मिता कार्की पनि पक्कै पनि आएकी छन्, हामीले भेटेका भने छैनौँ। र यतिखेर हामी तपाईँलाई चितवन जिल्ला अदालत बाहिरबाट यो दृश्य देखाइरहेका छौँ। र आज खास गरी हामीले सुनेअनुसार, हामीले जानकारी पाएअनुसार चाहिँ रबिलामिछाने लगायत तिनैजनाको चाहिँ खास गरी आज पनि बयानको क्रम चल्ने, साक्षीहरूको बयानको क्रम चल्ने र बयानको क्रम सकिए लगत्तै खास गरी पुनः फेरि चाहिँ म्याद थपिने अथवा भनौँ एउटा फेरि तारिक दिने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। त्यो के हुनेछ अथवा के हो भनेर चाहिँ त्यसको लागि हामीले कुर्नै पर्ने हुन्छ। यो जानकारी हामीले तपाईँलाई यतिखेर दिन चाह्यौँ। सर अनि तपाईँ
म मात्रै यसमा
सर अनि तपाईँ
म मात्रै यसमा।